सडकमा उभिएर आज एउटा कविता, आज तीव्र गति सवारी स्पिड लिमिट गतिलाई सीमित गर्न हाम्रो सुझाव रहेको छ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। धेरै समयको अन्तराल पछाडि आज फेरि तपाईँको मोबाइल सेटसम्म हामी केही कविता र केही जानकारी लिएर आइसकेका छौँ। दर्शकवृन्दहरू, साँझ झमक्क परेको छ। सडक राजमार्ग क्षेत्रहरू यति बेला पातलो भएको छ, किनकि पातलो हुनुको कारण बिहान सबेरै भालेको डाकसँगै दौडिएका सवारी साधनहरू आफ्नो गन्तव्यसम्म पुगिसकेका छन्। अब केही मात्र सवारी साधनहरू आफ्नो गन्तव्यमा पुग्न बाँकी रहेको छ भने यो सडकमा रातभरि सवारीहरू भने दौडिरहन्छन्। दर्शकवृन्दहरू, म यति बेला झापाको शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 खेतुम्बु नजिकैको राजमार्गमा आएको छु। यो राजमार्ग सडक विस्तारको क्रममा रहेको छ। यो सडकको विस्तारको काम भइरहँदा वर्षायामको पानी पनि बर्सन सुरु भइसकेको छ। अबको 11 दिन पछाडि बङ्गलादेशको मनसुन नेपालभित्र नै जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँलाई म आज यहाँ किन उभिरहेको छु, यहाँ एउटा होमस्टे रहेको छ, देख्न सक्नुहुन्छ। यो होमस्टे यहाँ राखेको छ सवारी दुर्घटना जोगाउनको लागि भने आज तपाईँले सडकमा दौडाइरहेको सवारीलाई पूर्व क्षेत्रको काँकरबिटा क्षेत्रबाट सीतापुरीसम्मको क्षेत्रलाई 50 भन्दा बढीको तीव्र गतिमा सवारी कुदाउन नपाउने नियमलाई पत्र पत्रिका खबरहरूमा पनि सार्वजनिक भएका छन्। त्यसैले तपाईँले यो सडकमा 50 भन्दा बढीको तीव्र गतिमा सवारी नकुदाउनुहोला। त्योभन्दा बढीको गतिमा तपाईँले सवारी कुदाउनु भयो भने तपाईँलाई कारवाही हुन्छ। यो कारवाही तपाईँलाई हरेक स्थानीय क्षेत्रका हरेक प्रशासनले कारवाही गर्नेछन्। हरेक जनताले कारवाही गर्न आवश्यक रहेको छ, किनकि यो सडक निर्माणको क्रममा रहेको छ। त्यसैले त कालिका कन्स्ट्रक्सन पार्टीले यो सडकमा होमस्टे ल्याएर राखेको छ, जसलाई पशुपति टिएमटी बारले निर्माण गरेको छ। र साँझ झमक्क पर्दै जाँदा सडक राजमार्ग क्षेत्रहरू व्यस्त भइरहँदा आज सडक क्षेत्रहरू आज यहाँ देख्न सक्नुहुन्छ, जहाँ शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 11 को आज एउटा गाउँमा सडकको कालोपत्रे गर्ने काम गरिरहेको थियो, भइरहेको थियो। दर्शक महानुभावहरू, के गर्ने, यो समय सँगसँगै आउनुहोस्, तपाईँलाई म केही जानकारी दिनेछु, केही कविताहरू जानकारी दिनेछु। सडकमा सवारी दुर्घटना जोगाउनको लागि सडकमा म कविता भन्दैछु। सडकमा म कविता भन्दैछु यो सवारी दुर्घटना जोगाउनको लागि। यो सडक धराप अवस्थामा रहेको छ। धराप भन्नुको कारण चाहिँ यो सडक निर्माणको क्रममा रहेको छ। होइन भने यहाँ हेर्न सक्नुहुन्छ, सडक नजिकै बोरा राखिएको छ, जुन बोराले सडकको स्तम्भको काम गर्दछ। जुन सडक आज विस्तारको क्रममा रहेको छ। कमल गाउँपालिकाबाट पूर्वी क्षेत्र काँकरबिटासम्मको सडक कालिका कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएको छ। सडक विस्तारका लागि, सडक बनाउनका लागि, तर वर्षायामको भेलपानीले आज चोक चोकमा रहेका कल्पटहरूका खाडलमा पानी जमेको छ। दर्शकवृन्दहरूले अवश्य पनि च्यानलमा सदस्य बनिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। मनमा लागेका कुराहरू भोइस मेसेज मार्फत पनि तपाईँहरूले छोड्न सक्नुहुन्छ। र फलामे रडहरू खियै खिएर आएको अवस्था रहेको छ, जहाँ सडकको काम गरिरहँदा आज सडक नजिकैका वन जङ्गल क्षेत्रले छोएका माटोहरूको प्रयोग नगरिदिनु हुन सम्बन्धित निकायलाई आज कार्यक्रम साँझ पखमा जानकारी गराउन चाहन्छु। झापाको जुनामारी बजारबाट करिब 200 मिटर पूर्वतर्फ रहेको कल्पटको उत्तरतर्फ भने जहाँ जेसिबीको प्रयोग गरेर कामदारहरूले जहाँ माटोलाई कोट्याउने काम जेसिबीका खोतल्ने सामग्रीहरू गरेका थिए, जहाँ मानिसका हातहरूको प्रयोग भएको थियो जुन जेसिबी चलाउनको लागि। अब भने म तपाईँलाई एउटा कविता जाँदा जाँदै अवश्य पनि सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। र जङ्गली हात्तीको विषयमा तपाईँलाई जानकारी गराउनु पर्दाखेरि जङ्गली हात्ती झापाको बुधबारे क्षेत्रतर्फ आएका फोटो सहितका केही समाचार हाम्रा सञ्चारकर्मी दाताराम विष्टले केही दिन अगाडि सेयर गर्नुभएको थियो र जङ्गली हात्तीको विषयमा अन्य जानकारी हामीसँग छैन र मैले पनि सामाजिक सञ्जालहरू त्यति धेरै खोलेर हेर्न नभ्याइरहेको अवस्था रहेको छ। तपाईँलाई यो सम्बन्ध पनि हामी अन्य कार्यक्रममा जानकारी दिनेछौँ। र वर्षायाम अब सुरु हुने तर्खरमा रहिरहेको छ। अबको एक हप्ता 4 दिन पछाडि वर्षायाम सुरु हुने आजको साप्ताहिक समाचार खबर पत्रिकामा समाचार सार्वजनिक गरिएको थियो। दर्शकवृन्दलाई एउटा कविता, यो साँझको यो रातको उज्यालो बत्ती बल्दैछ, सवारी आउँदैछ पूर्वबाट पश्चिमतर्फ, सडक नजिकैको गाउँ आज तनावमा छ। सडक विस्तारले हो या विविध कारणले या आफ्नै घरको कारणले या पैसाको अभावको कारणले, यो अभावै अभावको हरेक मानिसको जिन्दगी समस्यासँग आज लडिरहेछ। जहाँ उज्यालो बत्तीको फकसँगै दौडिएका सवारी, जहाँ ह्यान्डल चलाइरहेका सवारी धनी महानुभावहरू, यो सडकमा 50 भन्दा बढीको तीव्र गतिमा सवारी नकुदाउनुहोला। सवारको जहाँ सवारी जहाँसुकै रोकेर पनि नराखिदिनुहोला, किनकि दुर्घटना जोगाउनु छ, किनकि सडक बनिँदैछ। आज यो राति दौडिरहे सवारीहरू देख्दैछु म यो सडकमा धेरै मोटरसाइकल चालकहरूले टाउकोमा हेलमेटको प्रयोग नगरिकन सवारी दौडाइरहेका छन्। जहाँ दौडाउँदा दौडाउँदै दुर्घटना भयो भने तपाईँको शिरमा चोट लाग्न सक्छ। त्यसैले टाउकोमा हेलमेटको प्रयोग गरी कुदाइदिनु हुन पनि हाम्रो अनुरोध रहेको छ। कसैले देख्न नसक्ने हावा जहाँ बहेपछि बतासले उडाइरहन्छ, जहाँ हावा बतास आइरहँदा जुन पानीमा पनि म भिजेको थिएँ, हावाले धुलो गाउँ बस्ती सहर अनि घना जङ्गल केही भन्दैन, किनकि यो मध्यरातको समय हो भन्दा अलि फरक पर्ला कि, किनकि बस्तीहरू नजिकैका गाउँमा बत्तीहरू बलेको छ, यहाँ बत्ती बलेको छ। यही बत्ती पनि राज्य कोषबाट छुट्टिएका बजेटबाट आज जडान गरेको वार्ड नम्बर 8 को कार्यालयले, तर सबैतिर बत्ती नपुगेको गाउँ गाउँका बिजुलीका खम्बाका बत्तीहरू आज जलेको स्थानीयले गुनासो गरे। यसतर्फ सरकारको ध्यान पुग्न सकोस्। गरिब जनताका हातमा पैसाका नोटहरू छैन। यति बेला वर्षायाम सुरु हुने तर्खर भइरहँदा खेतबारीमा पानी जम्न थालिसक्यो, सडक नजिकैका खाल्डाखुल्टीहरू भरिन थालिसक्यो, सडक नजिकै होमस्टे आइसक्यो। अब समयले हामीलाई बिदा मागिसक्यो। दर्शकवृन्द, हवस् त तपाईँलाई यो कविता जानी नजानी सुनाउँदा सुनाउँदै समयले हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू गरिरहेको छ। यो समयलाई हामीले चिन्न सकेनौँ भने समयले हामीलाई धोका दिन्छ। यो धोका दिने काम चाहिँ कसैले पनि नगर्नुहोला। जहाँ आज मैले देखिरहेको थिएँ एक प्रेमी र एक प्रेमिका, जहाँ चाहिँ 20 वर्ष उमेर नपुगिकन को अवस्थामा काहीँ भेटेको थिएँ, यसतर्फ पनि उहाँहरूका अभिभावकको ध्यान आकर्षण भएको थियो। दर्शकवृन्दहरू, कसैको जीवनमा मेल खाएमा संजोग मात्रै हुनेछ र यो सडकमा चाहिँ हामी अनुरोध गरिरहेका छौँ र 20 वर्ष उमेर नपुगिकन किशोरीको उमेर 20 वर्ष र किशोरको उमेर पनि 20 वर्ष नपुगिकन राज्यले विवाह गर्न चाहिँ छुट दिएको छैन, कानुनले छुट दिएको छैन। त्यसैले कानुन अनुसारै चल्नुहोला। हवस् त आज कार्यक्रम साँझ पखबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँलाई फेरि अर्को कार्यक्रम साँझ पखमा फेरि हाम्रो भेट हुने नै छ।